नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 59 अङ्कले बढेको छ भने झन्डै 15.5 अर्ब रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। बजारले निरन्तर रूपमा आफ्नो गतिलाई रफ्तार दिँदैछ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 59.69 अङ्कले बढेर 2424.32 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 15 अर्ब 54 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल फाइनेन्स कम्पनीको आज सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 42 करोड 46 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीको सेयर 38 करोड 91 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका झन्डै आधा दर्जन कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेको देखिन्छ। जसमध्येमा आँखुखोला जलविद्युत company, Nepal finance, Nepal investment, mega bank, three star hydro power, उपकार लोकवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने कुमारी ब्याङ्कको सेयर मूल्य आज 9.53 प्रतिशतले बढेको छ। प्रभु ब्याङ्कको सेयर मूल्य पनि आज 9.51 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने मध्येमा कुमारी सबल योजनाको मूल्य सर्वाधिक घटेको देखिन्छ। यस म्युचुअल फन्डको आज 5.76 प्रतिशतले मूल्य घटेर बन्द भएको छ भने सिन्धु विकास ब्याङ्कको सेयर मूल्य पनि 4.57 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये फाइनेन्स उपसमूहको परिसूचक नकारात्मक बन्दै गर्दा हाइड्रो पावर उपसमूहको परिसूचक जुन बिन्दुमा हो त्यही बिन्दुमा आएर स्थिर अवस्थामा रहेको छ भने आजको बजारमा सर्वाधिक बढ्नेमा ब्याङ्किङ उपसमूह परिसूचक परेको छ। यस उपसमूहको परिसूचक आज 6.28 प्रतिशतले बढेर बन्द भएको छ। दोस्रोमा माइक्रो फाइनेन्स उपसमूह परेको छ। माइक्रो फाइनेन्स उपसमूहको 2.77 प्रतिशतले बढ्दै गर्दा अन्य उपसमूहको परिसूचक पनि 2.3 प्रतिशतले बढेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन, जीवन बिमा, निर्जीवन बिमा, विकास ब्याङ्क, होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 38 खर्ब 46 अर्ब 69 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो समय बजारले एउटा गति समाउँदै गर्दा बजार आज 2424को बिन्दुमा आएर रोकिएको छ। कारोबार रकम विगतमा 3000को बिन्दुमा रहँदाखेरिको कारोबार रकम आजको बजारमा भित्रिएको छ। यो लगानीकर्ताहरूको उत्साह र उमङ्ग बजारमा देखिँदै गर्दाखेरिको अवस्थामा आजको बजारमा बैंक तथा वित्तीय संस्थातर्फ लगानीकर्ताहरूको आकर्षण देखिएको छ। पछिल्लो समय लगानीकर्ताहरूले उठाउन नसकेको र चल्न नसकेको सेक्टर आज वाणिज्य बैंक चलेको छ। यो अवस्थामा लगानीकर्ताहरूले कम पुँजी भएका कम्पनीहरूभन्दा पनि अब चाहिँ दरिला र बलिया कम्पनीतर्फ पनि लगानी गर्न आकर्षित हुन थालेको हो कि संस्थागत लगानीकर्ताहरू पनि बजारतर्फ सक्रिय हुन थालेको हो कि भन्ने चाहिँ देखाउन थालेको छ। बजारले जुन गति समाए सँगसँगै आगामी मौद्रिक नीतिका लागि चाहिँ लगानीकर्ताहरूले चासो दिएर हेरेर बसेको देखिन्छ। मौद्रिक नीतिमा बजारका लागि लिइने नीति र अलिकति लचक हुने शङ्का र आशासहित बजारले एउटा गति समाएको लगानीकर्ताहरूको अपेक्षा छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले यस कार्यक्रम मार्फत सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ सेयर बजारका वरिष्ठ लगानीकर्ता तथा जानकार छोटेलाल रौनियार। उहाँसँग बजारको समग्र अवस्था र बजारमा देखिएका विकृति र लगानीकर्ताहरूको अहिलेको बढ्दो मनोभावना र सरकारले लिन सक्ने स्थिर नीतिका सम्भावनालाई लिएर आज सेयर गफ गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, बजार बढ्न सुरु गर्यो, अब के बुलको सुरु भएको सङ्केत हो यो?
अब त्यस्तै भन्नु पर्यो होइन। अब एक्ज्याक्टली हामीले बुलै नभनौँ, किन सुरुवात भएको हप्ता दिन जति भयो होइन। हाम्रो अर्थमन्त्री आउनुभएको पनि धेरै भएको छैन।
हजुर
फर्स्ट डे त उहाँले रेड कार्पेटबाटै स्वागत गरियो होइन।
हजुर, हो हो,
तर त्यो दिन हामी यो नबिर्सौँ कि असाढ मसान्त 31 गते 32 गते परेको थियो। अनि के भयो भने अब यो हाम्रो लगानीकर्ताहरूले पनि प्रफिट बुक गर्ने टाइम र अर्को के भन्दाखेरि यो जति कम्पनीहरू छन् आफ्नो सेयर लगानीकर्ताहरूलाई डिभिडेन्ड दिनको लागि सेयर बेच्नुपर्ने बाध्यता थियो।
बाध्यता,
म्युचुअल फन्डहरूले पनि बेचेको हो, त्यस कारणले रेड भयो। त्यसको अब आइतबारदेखि होइन बजार त मजाले राम्रो गरी बढ्यो र आजसम्म बढ्दैछ। अब यसले के देखाइरहेछ भने आउने समय पुँजी बजारको लागि होइन उज्यालो छ। एउटा डार्क क्लाउड, अनसर्टेन्टीको वातावरण होइन, जुन होला नहोला भन्ने थियो सबै हटेर गयो।
हजुर
अब अहिले आएर तपाईँको हामीले कसरी हेरौँ भने यसलाई र आशावादी कसरी छौँ भन्दाखेरि अहिले 2/3 गभर्मेन्ट बन्यो र हाम्रो ट्रायो भन्दाखेरि प्रधानमन्त्री ओली अनि अर्थमन्त्री विष्णु पौडेल र गभर्नर चाहिँ हाम्रो महाप्रसाद अधिकारी, तिनटै एउटै लाइनको भयो।
हजुर, होली, हजुर
1881 हुँदाखेरि पनि यही ट्रायो थियो, 3200 हुँदाखेरि पनि यही ट्रायो थियो। समीकरण ठ्याक्कै मिलेकोले अब हामी के लिन्छौँ भने यो एमालेकै भयो नि त। अब यो हुँदाखेरि अब मोनिटरी पोलिसी पनि राम्रो होला। योभन्दा अगाडि हरेक अर्थमन्त्रीसँग हाम्रो गभर्नरको तकरार पर्थ्यो र मोनिटरी पोलिसी मुठी कसेर उहाँले गर्नुहुन्थ्यो।
हजुर हजुर,
अब आएर अलिकति खुक्लो होला नि कि अब योपालि लास्ट मोनिटरी पोलिसी पनि हो उहाँको, उहाँ रिपिट भयो भने बेग्लै कुरा हो, होइन भने त लास्ट चैत्र 20 गते कति गते उहाँ जानुपर्छ।
उहाँको हजुर,
तर उहाँले यो पालि चाहिँ अब अलिकति बजारको राम्रो सिचुएसन बुझेछन् र त्यो बाहेक हामीले के हेर्नुपर्छ भने ब्याङ्कसँग 16-17 खर्ब रुपियाँ पैसा थुप्रिरहेछ र लगानीकर्ताहरू सेयर बजारको उद्योगी व्यापारीहरू घर जग्गा कोही पनि लोन लिन गइरहेको छैन।
हजुर। अहिले यहाँनिर मैले हजुरलाई बिचैमा टोकेँ, 3000को बिन्दुमा हुँदाखेरिको कारोबार रकम आजको बजारमा भित्रिएको छ सर, होइन?
हजुर हजुर हजुर
झन्डै 5.5 अर्ब रुपियाँ बराबर बजार कारोबार हुँदै गर्दाखेरिको अवस्थामा ती नीतिगत रूपमा वर्षौँदेखि लगानीकर्ताहरूले भन्दै आएका बाधक बनेका नीतिगत अझै पनि छन्, खडा अवस्थामा नै छन्।
हजुर हजुर
यद्यपि बजारमा चाहिँ पैसा आएको छ, यो कहाँबाट आएको छ र कसरी कारोबार सम्भव छ र यो यसरी बढ्नको लागि आज 2424मा आएर बिन्दु रोकिँदै गर्दाखेरिको अवस्थामा यहाँ आउन चाहिँ कसरी सम्भव भयो सर?
हजुर। अब यस्तो छ, अब बजार 3 वर्षदेखि डिप्रेसनमा थियो, लगानीकर्ताहरू पनि साइकोलोजिकली विक थिए, साइकोलोजी डिप्रेसमा गए थिए होइन।
हजुर,
अब तपाईँलाई भनौँ धेरै लगानीकर्ताहरू आफ्नो डिम्याटै खाली गरेर विदेशी होइन र एकदम राम्रो अवस्था थिएन।
ओहो,
44 खर्बको पुँजीकरण क्यापिटलाइजेसन र आइपिओ, एफपिओ र यो हाम्रो बुक बिल्डिङहरू यिनीहरूले गरेर 50 खर्बभन्दा बढीको पुँजीकरण 28 खर्बमा आएको थियो।
हजुर
18-20 खर्ब रुपियाँ पुँजी बजारबाट घुमेको थियो।
हजुर
लगानीकर्ताहरू त एकदम डिप्रेस भएर त्यस कारणले त ब्याङ्कको एनपिएलहरू बढेको हो नि, ब्याङ्कको ब्याज तिर्न सकेनन्, साउको त कुरै नगरौँ होइन। यस कारणले के छ भने अहिले बजारमा अलिकति राम्रो सिचुएसन चेक, पोलिटिकल सिचुएसन पनि चेन्ज भयो, 2/3 गभर्मेन्ट बन्यो र अब अलिकति यो लङ टर्म गभर्मेन्ट होला, 3 वर्ष मजाले चल्ला काङ्ग्रेस र माओवादी मिलाएर होइन, 1 नम्बर 2 नम्बरकै पार्टी भयो र यसमा उहाँहरू कमिटमेन्ट गरेर आउनुभएछ।
हजुर हजुर
उहाँहरूले अहिले केही गरेन भने त उहाँहरूको पनि राजनीतिक हविगत राम्रो हुँदैन, यो कुराहरू उहाँले बुझेछन्।
हजुर हजुर
र विष्णु पौडेल सबभन्दा एउटा कसरी भनौँ भने आउने बित्तिकै उहाँले बहालवाला अर्थमन्त्रीले कहिले पनि यस्तो भने छैन। उहाँले के भन्नुभयो भने पुँजी बजार अर्थतन्त्रको ऐना हो, जुवाघर होइन।
होइन हो,
पहिलाको एकजना मन्त्रीले भन्नुभएको थियो यो होइन भनेर उहाँले भन्ने बित्तिकै यो चाहिँ तपाईँको एउटा यो भित्र धेरै कुरा लुकेछ। त्यस कारणले हामीले चाहिँ विष्णु पौडेललाई, उनलाई त उहाँ अर्थशास्त्री होइन, तर नभए तापनि उहाँले अर्थतन्त्र राम्रो गरी बुझेको मान्छे, प्र्याक्टिकल मान्छे हो उहाँ, उहाँहरूले गर्छन् जस्तो विश्वास छ मलाई।
होइन, व्यावहारिक हुन्छ।
ट्राई पनि मिल्यो होइन, गभर्नर, अर्थमन्त्री र प्रधानमन्त्री तिनटै एउटै त्यसको एमालेको लाइनमा भएकोले विचारहरू सबै मिल्छ।
हजुर हजुर
त्यस कारणले अब विष्णु पौडेलले आफ्नो तरिकाले यो विषयमा उहाँले आफ्नो एउटा अभिव्यक्ति पनि दिइसक्नुभयो कि गभर्नर हाम्रै त्यो लाइनको परेकोले राम्रो आउँछ पुँजी बजारको त्यो भनेर।
हजुर
र हाम्रो गभर्नरज्यूसँग धेरै माग छैन, गभर्नर मतलब राष्ट्र ब्याङ्कसँग धेरै माग होइन। रिस्क वेटेज 125लाई 100 गरिदेऊ र अर्को तपाईँको यो 15 र 20 अरबको करोडको एउटा जुन व्यक्तिगत र कम्पनीको छ त्यो कुनै काम छैन, त्यत्रो पैसा ब्याङ्कमा थुप्रिरहेछ।
हजुर
सेयर बजारमा धेरै लोन गएकै छैन।
छैन।
3200 इन्डेक्स हुँदाखेरि जम्मा 125 अर्ब रुपियाँ लोन गएको हो। बजार घटेर 1800मा हुँदाखेरि 65 अर्ब रुपियाँ लोन गएको हो। अहिले 87-88 अर्ब रुपियाँ लोन छ बजारमा।
हजुर हजुर
भन्दाखेरि सुरेन्द्र पाण्डे अर्थमन्त्री नि हो एमालेको, उहाँले चाहिँ एउटा उहाँको भिडियो छ, उहाँले 10 खर्ब रुपियाँसम्म पुँजी बजारमा जानुपर्छ भन्नुभएको थियो होइन, उहाँको कुरा सुनौँ।
हजुर
र अर्को के भन्दाखेरि राष्ट्र ब्याङ्कको नियमअनुसार 1% ब्याङ्कको आफ्नो त्यसको टोटल क्यापिटलको 1% त्यसमा हुनुपर्छ भने त्यो अनुसार 4-5 खर्ब रुपियाँ त सेयर बजारमा लागू हुनुपर्छ, इन्भेस्टमेन्ट हुनुपर्छ। त्यो कहिले पनि गएको छैन। सेयर बजारमा धेरै पैसा जाँदै जाँदैन।
हजुर
3200 पुग्दा पनि थिएन, 1800 हुँदाखेरि त झन् 65 अर्ब रुपियाँमा झऱ्यो। त्यस कारणले के छ भने ब्याङ्कमा यो सिलिङ लगाउन बेकार छ होइन, त्यसको औचित्य नै छैन, औचित्यहीन छ त्यो। फेरि रिस्क वेटेज एभरेज 125 किन गर्नु पर्यो? सेयर बजारमा 6 महिनाको एभरेज लिन्छन् होइन, त्यसमा 60% भन्दा बढी पाइँदैन। फेरि हरेक फ्राइडे ब्याङ्कले हेर्छ, त्यसमा मार्जिनल कल माग्छ, 3-3 महिनाको ब्याज पहिले लिन्छ उनीहरूले होइन।
मार्जिन कलमा हजुर हो
भन्दाखेरि सेयरमा रिस्क कहाँबाट छ र यो होइन? त्यस कारणले यो नचाहिने कुराहरूमा सेयर बजारले अल्झाइराख्नु हुँदैन। कुनै पनि देशको विकास र विस्तार हेर्ने हो भने त्यो देशको मेरुदण्ड ऐना हेर्ने हो भने सेयर बजार हेरे पुग्छ होइन।
हजुर
अब हाम्रो वर्ल्डकै कम्पेरिजन गर्ने भने नेपाल कहीँ पनि छैन नि त।
हजुर
आज 2400 2500मा बल्ल पुगेर पहिला 3200 अङ्क पुगेर 22 अर्बका के त्यो रेकर्ड हो र त्यो सधैँ त्यो हुन्छ र होइन?
हुँदैन।
इन्डियामा 1985मा 200 इन्डेक्स थियो, अहिले तपाईँको बढेर 81,000 छ त्यहाँ।
हजुर
वर्ल्डमा 15वटा सेयर कम्पनी कन्ट्रीहरू छन्, बडाहरू ठुलाहरू नाम चलेकाहरू, त्यहाँ 11वटा कन्ट्रीमा त तपाईँको अल टाइम हाई भएर रेकर्ड भइरहेछ। जापानमा हेर्नुहोस् इकोनोमी अलिकति डाउन छ तर अल टाइम सेयर बजार हारे।
हजुर
अमेरिकाको त्यही हालत छ, इन्डियाको 81,000 पुगिरहेछ। श्रीलङ्का केही वर्ष अगाडि कोभिडको टाइममा टाट पल्टेको, त्यहाँ सबै भयो होइन, आफूले ब्याङ्क्रप्सी कन्ट्री नै घोषित गर्यो, तर फेरि उसलाई मिलाएर यताउता गर्दाखेरि अहिले आएर 11,000 इन्डेक्स छ त्यहाँ होइन।
हजुर हजुर
भन्दाखेरि हामी कहाँ छौँ त? हामी किन यस्तो भएको? किन हाम्रो ब्याङ्कहरू यिनीहरू जुन छ माइक्रो फाइनेन्सहरू, इन्सुरेन्सहरू, राम्रो राम्रो कम्पनीहरू छन्, तिनीहरूको इन्डेक्स हेर्नु त थ्रो अवे प्राइसमा पाइरहेछ।
हजुर हजुर
आज पनि यत्रो बढ्यो होइन, बढ्दाखेरि पनि अब आज तपाईँको 2564 कतिमा पुग्यो होइन,
2424मा भएछ।
2464 र हाम्रो 15 अर्बको 15 अरब 49 करोड होइन कारोबार भयो।
हजुर हजुर हजुर
अब त यो लगातार बढ्दै गइरहेछ, लगातार लगानीकर्ता जुन डिप्रेसमा बसेको थिए, अब अहिले के भयो भने बिस्तारो मास साइकोलोजी बलियो हुँदै गयो। ए हाम्रो लगानी त सेफ छ, किनभने गभर्मेन्ट पनि एउटा स्थायी गभर्मेन्ट आयो 3 वर्षको लागि।
हजुर
र अर्को के भन्दाखेरि एउटा ट्राई मिल्यो, कहीँबाट डिस्टर्ब हुँदैन होइन, अर्थमन्त्री, प्रधानमन्त्री र गभर्नर लगायत होइन, कहीँ पनि भएन।
हजुर
फेरि अर्को एउटा के विश्वास भयो भने जुन समीकरणले सेभोनमा 6 महिनादेखि हाम्रो त्यो चेन्ज भएको थिएन, अब सेभोनले अध्यक्ष पाएको थिएन, अब अहिले आएर अध्यक्ष पनि पाउलान् होइन, विकासको कार्यक्रम पनि होला।
हजुर पाएको थिएन, अब पाउँला। हजुर
सेभोन त हाम्रो पुँजी बजारको कस्तो अभिभावक बाबुआमा होइन, गार्जियन हो नि होइन, अटोनोमस बडी होइन, एउटा त्यो सिस्टम भएकोले हामीले के भन्दाखेरि उहाँ आयो भने हामीले राम्रो होला, विकासको कार्यक्रम होला।
अभिभावक।
यो सबै कुराले गर्दाखेरि अहिले सेयर बजारमा उधारोको कुरा केही पनि छैन। उधारोको कुराहरू भयो भने होला नहोला जस्तो कुराहरू भयो भने बजार बढ्दैन। सेयर बजारमा अनसर्टेन्टी, डार्क क्लाउडहरू होइन, भोलि होला होला भनेर त्यो कुरा चल्दैन।
हजुर
अहिले के देखिरहेको छन्, सबै कुरा हुन्छ नि भन्ने एउटा एजम्सन छ र धेरै समयदेखि डिप्रेसनमा गएकोले र अल टाइम हाई 1881 3200 यी हाम्रो विष्णु पौडेलजीको पालोमा भएकोले योपालि ह्याट्रिक होला र हाम्रो डिमान्ड पनि थियो सबै लगानीकर्ताहरूको होइन, र आएर उहाँले जुन एउटा तरिकाले अभिव्यक्ति दिनुभयो र त्यो अनुसार काम पनि गरिराख्नु भएछ।
हजुर हजुर।
अब यो चाहिँ केही समयमा देखिन्छ।
हो, पक्कै पनि। अब यहाँनिर आशा धेरै देखियो लगानीकर्ताहरूको बजारमा आशा त्यसै छ। अब जुन किसिमसित अर्थमन्त्री आउनुभयो, आइसके पछाडि अब चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि बजारलाई अलिकति लचक नीति चाहिँ अवलम्बन गर्ला कि भन्ने आशासहित बजारले आज 2424को बिन्दुमा आएर रोकिएको छ।
हजुर हजुर
कारोबार रकम पनि सोही अनुसार बढेको छ। अब हामी मौद्रिक नीति सार्वजनिक हुने पूर्व सन्ध्या जस्तै छ। अब जे होस् बजारमा आएका खबरहरूका आधारमा कुराकानी गर्नु पर्दाखेरि यो स्थितिमा यदि बजारले चाहे अनुसारको यदि मौद्रिक नीति नभइदिएको अवस्थामा चाहिँ के हुन्छ होला?
हजुर।
यदि होइन भने अहिलेको कारोबार रकमलाई चाहिँ फेक मान्ने कि साँच्चीकै रियल हो यो कारोबार रकम, बजारले साँच्चीकै एउटा गति समाउने बेला भयो, बियरको चक्र पार गरिसक्यो भनेर भन्न सकिने आधारहरू केही छ?
अब यो त डेफिनेटली बियरको चक्र पार गर्यो होइन, र यो रकम बढ्दै जान्छ होइन, कारोबार पनि इन्डेक्स पनि बढ्छ।
हजुर।
अब तपाईँ रह्यो कुरा, अब हामी मोनिटरी पोलिसीको पूर्व सन्ध्यामा छौँ भने मतलब भोलि शुक्रबार मोनिटरी पोलिसी आउने कुरा छ, धेरै अनलाइन मिडियाहरू यताउताको भनाइ यही छ।
हजुर।
तर मैले कता कता के लागिरहेछ भने त्यहाँ अझ कुराहरू सच्याउन बाँकी भएको हुनाले, किनभने अब अहिले नयाँ अर्थमन्त्री, नयाँ गभर्मेन्ट होइन, यो सबै कुराले गरेर मिलाउनु पर्ने भएकोले सायद भोलि नआउला कि, आइदिए राम्रो होइन।
तालमेल मिलाउनु
अब मिलाइसकेछन्, एउटा रात दिन काम गरेर त्यो गरेर गरेछन् भने राम्रो कुरा हो, नत्र केही छैन, 2-4 दिनपछि आए पनि केही फरक पर्दैन। र म के भन्छु भने अब चाहिँ मर्निङ सोज the days भने जस्तै होइन, अब यो सबै कुराहरू पोजिटिभमा पहिला जति नेगेटिभ कुराहरू थियो नि सबै टर्न भएर पोजिटिभ भयो।
पोजिटिभ।
अब अनसर्टेन्टी, क्लाउडी होइन, डार्क क्लाउडहरू सबै छटेर निलो आकाश भयो होइन।
हजुर।
खालि एउटा के भन्दाखेरि आए छैन होइन, कुराहरू एउटा ठ्याक्कै अगाडि देख्ने गरिकन लिखितमा आए छैन, लिखित चाहिँ आए छैन।
देख्ने लिखित आएको छैन।
अब त्यही कुरामा भएर लगानीकर्ताहरू आशामा अहिले चाहिँ लगानीहरू गर्दै गए होइन, किनभने एउटा त धेरै मार्केट तल छ होइन। अहिले तपाईँको 200-400 500 अङ्क भनेको केही पनि होइन। अहिले पनि बजार जुन बढ्यो नि आज ब्याङ्किङ सेक्टरहरूमा बिएफआइजमा अलिकति राम्रो आयो होइन, एउटा बुल आयो होइन।
हजुर। जाम छ। हजुर हजुर।
त्यो आजको पनि प्राइसहरू हेर्ने हो भने ब्याङ्किङ सेक्टरको त एकदमै तलको तल छन्, लो बिन्दुमा छ होइन। कति सेयर अहिले पनि ब्याङ्कको 200 भन्दा तल छ होइन। भने मतलब के भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने टाइम त हो नि बिएफआइजमा, म सुरुदेखि भनिरहेको छु। एउटा डिप्रेस गयो, पहिला के भन्थ्यो भने हाई क्याप हो, बिग्दै बिग्दैन, चल्दै चल्दैन, समय आउँछ। समय हामीले धैर्यता र दृढता राख्नुपर्छ। समय बलवान हो, समयले सबै चक्र हेराउँछ।
हजुर हजुर हजुर।
अब अहिले समयले बिस्तारै हेराइरहेछ। अब अस्ति अस्ति त फन्डामेन्टली भन्ने मात्र हो, हामीले डुबायो भन्थ्यो होइन, आजभोलि फन्डामेन्टली हेर्नु सबै सेयर चलिरहेछ होइन, र अगाडि बढिरहेछ।
हजुर।
म के भन्छु भने हामी चाहिँ एउटा आफूले सिक्नु पनि पर्छ र पहिलाको बुल र बेरिस पनि हामीले विचार गर्नुपर्छ। 1175वटा बेरिस भएर 292मा आएको होइन, जुवा घर भन्दै थियो नि अर्थमन्त्री बाबुराम परियार, उहीँहरूको गभर्मेन्ट थियो होइन।
हजुर। ओहो हजुर।
यो त संसारमा नभएको जात्रा, हाँडी गाउँको जात्रा, बालवाला अर्थमन्त्रीले सेयर बजारलाई जुवाको घर भनिदिनु होइन, त्यो भएको थियो।
हजुर हजुर।
त्यस कारणले त्यो बेला गयो। तर 292बाट बढेर 1881 पनि त गयो नि होइन।
हजुर।
1881बाट 1100 आयो, 1100बाट 3200 गयो, 3200बाट फेरि आएर 1800मा आयो।
हजुर।
भन्दाखेरि यो त बुल र बेरिसको चक्कर हो। पहिला 4 वर्ष थियो, अहिले आएर 3-2.5 वर्षको खास, अहिले 3 वर्ष बढी भइसकेको थियो।
हजुर।
लगानीकर्ताहरूले साइकल पनि पुरा गरेको, सबै कुराहरू बुझेर उनीहरूले फन्डामेन्टल टेक्निकली हेरेर पनि उनीहरू टेक्निकल एनालाइसिसको र फन्डामेन्टल एनालाइसिसको कुराहरू पनि मिलाएर सबैको एङ्गलबाट अब बजार राम्रो हुन्छ भन्ने भएकोले
अब मैले चाहिँ कसरी बुझेँ भने तपाईँको कुरालाई, अब बजार चाहिँ अब भोलि मौद्रिक नीति आउँदाखेरि बजारले माग गरेको जुन भारी जोखिम भार चाहिँ नघटे पनि या त्यसलाई नछोइए तापनि सीमा चाहिँ नबढाइए तापनि बजारले एउटा गति समाउन सुरु गरिसक्यो, अब समाउँछ भन्ने हजुरको धारणा।
मेरो विचार त्यही हो। मौद्रिक नीतिमा यति विचार जब साइलेन्ट भइदिन्छ पुँजी बजारप्रति, त्यो पनि राम्रो लिन्छु म आफ्नो एउटा म्याच्योर तरिकाले होइन।
अह अह हजुर। अह हजुर।
यदि पुँजी बजारलाई छोयो हो भने यो सच्याइदेऊ, छोएनन् भने नछोएको पनि तपाईँले एउटा साइलेन्ट पनि कहिलेकाहीँ राम्रो हुन्छ होइन।
हजुर। हजुर।
अब उहाँले चाहिँ हामीले पुँजी बजारको माग के छ र त्यहाँ एउटा चाहिँ रिस्क वेटेज 125लाई 100 गरिदेऊ, एउटा चाहिँ 15 र 20 करोडको कारोबार जुन छ त्यो होइन, व्यक्तिगत र सीमा त्यो हटाइदेऊ, सिलिङ राख्नु हुँदैन।
हजुर। सीमा। हजुर
अर्को हाम्रो एउटा माग के छ भने 6 महिनाको जुन एभरेजिङ गरेर मार्जिन लेन्डिङ 70% दिन्छ नि, त्यो पाउने भनेको 58-60% मात्र हो।
हजुर हजुर
6 महिनाको सट्टा 3 महिना गरिदेऊ ताकि हामी 70% रियलमा 70% पाउँ, त्यहाँ जालझेल नहोस् न होइन।
हजुर हजुर
र के भन्दाखेरि अर्को कुराहरू हामीले के मागिराख्यो भने जस्तै यो मोनिटरी पोलिसी आउँदाखेरि वर्षको एकपल्ट आउँछ, 3-3 महिनामा रिभ्यू आउँछ होइन, त्यसको समीक्षा हुन्छ।
हजुर हजुर हजुर
समीक्षामा पुँजी बजारलाई मार्ने गरिकन हुन्छ कि पुँजी बजारलाई स्थायित्व दिने हो भने लङ टर्मको पोलिसीहरू चाहिन्छ। मोनिटरी पोलिसीमा एक वर्षमा आयो भने जुन सुधारको हुन्छ त्यो हरेक त्यो हाम्रो 3-3 महिनामा क्वार्टरलीमा त्यसको समीक्षा हुँदाखेरि पोजिटिभ आउनुपर्छ, अनि पुँजी बजार राम्रो भएर जान्छ।
हजुर हजुर
कुनै पनि देशको विकास विस्तार र राम्रो गरी हेर्ने हो भने त्यो अर्थतन्त्रको हेर्ने हो भने पुँजी बजार हो होइन, मेरुदण्ड हो, ऐना हो, यसलाई नबिर्सौँ र त्यो अनुसार हामीले डिसिजन लिनुपर्छ।
हजुर हजुर
अनि त्यो हुँदाखेरि एफडिआईहरू पनि फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि आउँछ, लगानीकर्ताले विश्वास पनि गर्छन् र पुँजी बजार राम्रो पनि भएर जान्छ। इन्डियामा हेर्नुहोस् तपाईँको होइन 81,000, अब त्यहाँ तपाईँको एफडिआई पनि त्यत्तिकै छ, व्यक्तिगत लगानी छ, कम्पनीको लगानी छ होइन, एनआरआइजको पनि लगानी छ त्यहाँ।
हजुर हजुर
अब त्यहाँ त डेली तपाईँको कतिको ट्रान्जेक्सन हुन्छ होइन, र एउटा रेकर्ड तोडेर 1 लाख पुग्छ भनेर एउटा एन्टिसिपेसन गरिरहेछन्।
ओहो हजुर
हामी कहिले सोच्ने होला त्यसरी?
त्यसरी हामी
अब अहिले 200-300 बढ्दाखेरि यहाँ अब डुब्ने हो कि, हाम्रो मनस्थिति कति कमजोर छ।
एकै दिन 60 अङ्कले बढ्छ र यो बजार त यो स्वाभाविक होइन।
60 अङ्कले भन्छ 15 अर्ब कारोबार हो डुबाउला, नक्कली यो कारोबार हो कि भनेर।
हजुर
अरे 15 अर्ब रुपियाँ तपाईँ 93जना ब्रोकर छन् होइन, 65 लाख डिम्याट छ होइन, र तपाईँको त्यत्रो लगानी छ, 44-50 खर्बको मार्केट हो यो खास भन्ने हो भने, त्यसमा तपाईँको 15 अर्ब रुपियाँ कारोबार भयो भने कति भएर त्यो होइन।
हजुर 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 सामान्य हजुर
हामीले अलिकति बुझ्नुपर्छ, हामीले हरेक कुरा नेगेटिभ सेन्सबाट हेर्नु हुँदैन, हामीले प्रोग्रेसिभ भएर अगाडि बढेर हेर्नुपर्छ। अनि पुँजी बजार चाहिँ विकास विस्तार हुन्छ, राम्रो हुन्छ, राम्रो फड्को मार्छ जस्तो लाग्छ मलाई।
हजुर हो, पक्कै पनि। अब यहाँनिर अन्य क्षेत्रमा चाहिँ माग छैन कर्जाको, ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ, तथ्याङ्कले देखाएको छ।
हजुर
अब चुनौती राष्ट्र ब्याङ्कसँग यो पैसा कसरी परिचालित गर्ने भन्ने छ। माग सेयर बजारबाट छ, सेयर बजारमा सिलिङ छ।
हजुर।
अब यो सिलिङ तपाईँलाई कति लाग्छ? अब भन्नुभएको छ यो हटाउनुपर्छ भनेर, तर तपाईँको आफ्नो भित्री आत्माले चाहिँ यो हटाउला या नहटाउला, या बजारमा यो पैसा आउने वातावरण चाहिँ कसरी बन्ला, के छ यहाँ अलिकति जोड्नु?
यो राष्ट्र ब्याङ्कलाई पनि दबाब परेछ अहिले होइन, गभर्नरलाई पनि, किनभने त्यत्रो ब्याङ्क छन्, ब्याङ्कसँग पैसा टनाटन छ, लोन गइरहेको छैन, सिडी रेसियो 77मा छ 90को, पहिला सिसिडीलाई सिडी गर्दा 94 थियो, हाम्रो गभर्नर साहबले 85ले 90 गरिदिनु भएको थियो होइन, र 90 हुँदाखेरि पनि त्यहाँ 94 95 थियो, पैसा लोनै दिन नसक्ने, ब्याज रेट बढेर 17% भयो होइन, अनि 4-12को नीति लिएर यसले सबै डुबेको हो यो।
हजुर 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 हजुर
अब अहिले आएर के भन्दाखेरि जुन एउटा सिलिङ लगाउनु भएछ नि 15-20 करोडको, त्यो सिलिङको औचित्य के?
हजुर
ब्याङ्कसँग पैसा थुप्रिरहेछ, लोन गइरहेको छैन होइन, र राष्ट्र ब्याङ्कले पनि र हेर्नुपर्छ पुँजी बजारमा कति लोन गएछ, म्याक्सिमम् हुँदाखेरि मिनिमम हुँदाखेरि कति लोन गएछ त्यो हेरे पुग्छ नि।
गइरहेको छैन।
मैले अघि जुन डाटा दिएँ, म्याक्सिमम् 3200 हुँदाखेरि 125 अर्ब रुपियाँ लोन हो र 1800 हुँदाखेरि 65 अर्ब रुपियाँ लोन हो, अहिले बढेर 87-88 रुपियाँ, 87-88 अर्ब मात्र लोन हो।
हजुर हजुर हजुर
भन्दाखेरि पुँजी बजारमा लोन धेरै गएकै छैन भनेर सिलिङ लगाउनुको औचित्य नै छैन, उहाँले हटाउनै पर्छ यो। र के छ भन्दाखेरि राष्ट्र ब्याङ्कले एउटा सिएडी क्याड होइन, त्यो भने क्यापिटल एडिक्वेसी रेसियो अलिकति कहीँ कुनै तरिकाले मिलाइदियो भने ब्याङ्कहरूले मजाले लोन दिन सक्छन्, त्यो हटाउनु पर्छ।
हजुर
र मलाई जहाँसम्म लाग्छ यो खुक्लो पार्छ राष्ट्र ब्याङ्कले।
हजुर
अनि सेयर बजारलाई पनि अलिकति लोन हुन्छ, घर जग्गामा पनि अलिकति लोन जान्छ, अनि उद्योग व्यापारमा पनि लोन, चौतर्फी विकास गर्नुपर्छ।
हजुर
अब घर जग्गा अथवा सेयर भनेको माइक्रो लेभल हो, अनि म्याक्रो लेभलमा तपाईँको गर्नलाई अलराउन्ड अर्थतन्त्रको लागि त उद्योग धन्दा व्यापारमा पनि जानु पर्यो।
माइक्रो लेभल व्यापार। हजुर
अहिले उद्योग धन्दा व्यापारले पनि लोन लिइरहेको छैन, किनभने सरकारको पोलिसी अस्थायी छ होइन, त्यसमा चाहिँ लगानीकर्ताहरू जुनसुकै होस्, जुनसुकै सेक्टरको, उद्योग धन्दा व्यापारको अथवा सेयर बजारको अथवा घर जग्गाको कुनै सेक्टरको मान्छेहरू अहिले लोन लिन चाहँदैनन्, किनभने हामी 3 वर्ष 4 वर्ष अगाडि हेऱ्यो भने 8%को लोन एकैपल्ट बारेर बढाएर 17% बढाइदियो पोलिसी चेन्ज गरेर होइन, सेयर बजार पनि डुब्यो, उद्योग धन्दा पनि डुब्यो, सबै डुब्यो, जो घर जग्गाको कामहरू पनि डुब्यो।
आहा भएर 17% आहा डुब्यो।
यो त राष्ट्र ब्याङ्कको गलत पोलिसी हो होइन। यो पोलिसीहरू चाहिँ अब स्थायित्व आउँछ। अब हाम्रो विष्णु पौडेलजी आउनुभएछ, उहाँ अलि म्याच्योर्ड हो होइन, उहाँले अलि म पनि जान्छु भेट्न, उहाँले आफ्नो कुराहरू राख्छु। पहिला पनि उहाँ अर्थमन्त्री हुँदाखेरि राखेको थिएँ मैले कुराहरू होइन, उहाँले राम्रो गरी सुन्नुभएको थियो।
क्यापिटल गेन ट्याक्स उहाँले अलिकति कम गरिदिनुपर्छ यसमा। पुँजी बजारमा चाइनामा क्यापिटल गेन ट्याक्स कम गर्यो, अहिले 3% चाहिँ हाम्रो के मिडियम लङ टर्मलाई, 5% चाहिँ ट्रेडर्सहरूलाई गरिदियो भने झट्ट हेर्दाखेरि क्यापिटल गेन ट्याक्स कम गरेको देखियो। तर के भन्दाखेरि त्यसको तपाईँको ट्रान्जेक्सनहरू बढी भएर सरकारको यो विष्णु पौडेल आएदेखि तपाईँको हेर्नुहोस् न सरकारको राजस्व कति बढिरहेछ।
सरकारको आम्दानी बढ्यो। हजुर, हो।
चाइनामा यो यस्तै अलिकति प्रब्लम हुँदाखेरि पुँजी बजारमा चाइना सरकारले क्यापिटल गेन ट्याक्स कम गरिदिएको थियो। अनि सेबोनले राम्रो सुधार गर्ने, सेबोन भनेको त्यहाँको धितोपत्र बोर्ड, त्यहाँको अध्यक्षले हटाइदिएको थियो होइन। चाइनाले एउटा कम्युनिस्ट कन्ट्रीले त्यो गर्न सक्छ, हामी किन नगर्ने र?
अह।
र यो क्यापिटल गेन ट्याक्स घटाउनको लागि त्यो बजेटमै पास गर्नुपर्छ पनि छैन। पहिलाको खतिवडाजीहरू एमालेकै त्यो हुँदाखेरि बजेटपछि उहाँले, त्यो बेला भीष्मराज ढुङ्गाना हुनुहुन्थ्यो, उहाँले गएर क्यापिटल गेन ट्याक्स कम गराउनु भएको थियो।
हजुर, हजुर। कमहरू।
त्यस कारणले नजिर छ। अहिले चाह्यो भने अर्थमन्त्रीले अलिकति मात्र 2% यस्तो घटाइदियो भने उहाँको यस्तो राजस्व स्वाट्टै हेर्दाखेरि राजस्व कम गरेको जस्तो देखिन्छ, हात काटेर दिएको जस्तो देखिन्छ, तर त्यसले यस्तो मनोज्ञ आम्दानी हुन्छ, पछि गएर राम्रो भएपछि सल्लाह गरेर अलिकति फेरि बढाइदियो भने केही फरक पर्दैन होइन।
हजुर। आहा।
यसले गर्दाखेरि समयअनुसार, समय बलवान हो, समयअनुसार हिँड्यो भने सबै राम्रो हुन्छ। मलाई विश्वास छ कि अर्थमन्त्रीले एउटा गर्दैलान् र गभर्नरले मैले जुन अघि कुराहरू भने त्यो गर्दैलान्। यति भएपछि अनि नयाँ हाम्रो सेबोनको धितोपत्र बोर्डको अध्यक्ष छिटो आओस् र उहाँले चाहिँ नयाँ स्टक एक्सचेन्जको कारोबार पनि अलिकति छिटो आओस्, त्यो पनि मलाई लाग्छ।
हजुर। हजुर, हो। यहाँनिर म जोड्न चाहेँ सर, अब अहिले ट्राफिक बढिराखेको छ बजारमा।
हजुर हजुर
अब पछिल्लो 2-3 कारोबार दिनदेखि त बजार 2200 पार गरिसके पछाडि बजारले एउटा उछाल ल्याएकै नै भन्नुपर्छ।
हजुर
बजारमा 50-60 अङ्कको वृद्धि भइरहेको छ।
हजुर हजुर
यो स्थितिमा बजारमा त्यही टिएमएस छ, त्यही सिडिएससीको सिस्टम, मेरो सेयरमा समस्या, टिएमएसमा समस्या चाहिँ लगानीकर्ताहरूले भोग्दै आउनु परेको छ। अब हामीले देखेका छौँ, अब हामी अरूको कारोबार हुनुपर्छ बजारमा भन्ने कुराहरू छ, दायरा बढाएर लगानीकर्ताहरूको दायरा बढाउनुपर्छ, बजारमा आउने वातावरण बनाउनुपर्छ भनिन्छ। यही सिस्टमले चाहिँ चलाउन सम्भव होला त? अब त्यो इन्डेक्स हामीले हजारौँको इन्डेक्स देख्दै गर्दाखेरिको अवस्था अहिलेको सिस्टमले चाहिँ धान्ला त?
हजुर। यो प्रश्नलाई तपाईँले मुरी मुरी धन्यवाद, किनभने यही प्रश्नमा म 12 वर्षदेखि स्ट्रगल गरिराखेको हो।
हजुर।
मैले धेरै स्ट्राइक गरेँ होइन, सेवनमा गएँ, नेप्सेमा गएँ, हडताल गरेँ, जुलुस लिएर गएँ होइन, र हरेक मञ्चमा यो कुराहरू उठाउँछु म।
हजुर।
यसको लागि नयाँ स्टक एक्सचेन्ज चाहिन्छ। अहिले भएको जुन स्टक एक्सचेन्ज छ यो सरकारी हो।
आहा।
सरकारी भन्ने बित्तिकै सुपारी चपाएर टाइम बिताउने, घाम तापेर बिताउने, खाना खाएपछि होइन अलिकति आराम गर्नुपर्ने, त्यो अहिले नेप्सेको हाम्रो छ।
हजुर। हजुर।
नेप्से भनेको कस्तो भन्दाखेरि हेर्नुहोस्, एक किताब पनि त्यहाँ तपाईँको हाम्रो पब्लिकलाई छैन, सबै सरकारी हो।
हजुर।
100% लास्ट टु लास्ट इयर खाए, 60% योपालि खाए होइन।
हजुर।
र अहिले तपाईँको त्यहाँको के भन्छ वेबसाइट चल्दैन र त्यसपछि के हुन्छ भने time to time TMS disturb हुन्छ।
हजुर।
ब्रोकरहरूले आफ्नो प्राइभेट टिएमएस राख्ने भनेर बल्ल एकजनाले आज पायो होइन, राम्रो खुसी हो, उहाँले बधाई छ, राम्रो कुरा हो।
हजुर, हजुर हो।
यो पनि हाम्रो माग हो पहिलाको, ब्रोकरको आफ्नो टिएमएस राख्न पाउनुपर्छ भनेर, यो कुरा ठिक छ।
हजुर, हजुर हो। आहा।
तर के भन्दाखेरि अब आजै हेर्ने हो भने आजैको कुरा गरौँ, जल्दो बल्दो आज सिडिएससी चलेन होइन, मेरो सेयर चलेन।
हजुर, हजुर हो।
मेरो सेयर नचल्दाखेरि कति त्यहाँ सेयर हेरेर मेरो के सेयर छ बेच्नु पऱ्यो नि त होइन।
पर्यो नि त, भोलि क्लोज आउटमा पर्ने।
आज कारोबार त 1-2 अरब अझ बढ्थ्यो होला होइन, विचार गर्नुहोस् होइन।
ह।
त्यो सरकारको राजस्व पनि घट्यो, त्यो पनि भएन र मेरो सेयर बदनामी भयो होइन। र यो के छ भने इन्डियासँग मागेर लिएको यो सिस्टम हो होइन, इन्डियाले एउटा डोनेसनमा दिएको हो यो होइन।
हजुर हो।
भन्दाखेरि यस्तो सिस्टम लिएर अनि जुन हाम्रो टिएमएसहरू पनि छ, एउटा नेपालको लोकल भेन्डर वाइको कम्पनीले बनाएको हो यो, त्यो पनि मैले सुन्छु होइन, र भएको कुरा हो।
भएको छ। आहा।
एउटा प्राइभेट कम्पनी कसैले किनेर तबै मेरो खातामा कति सेयर छ उहाँले हेर्छन्। यो एकदम क्राइम हो यो। र अर्को म आज के सेयर किने के बेची त्यो सबै उहाँहरूले स्ट्राटेजी बनाउन मिल्छ।
हजुर हो। हजुर हो।
इज भेरी क्राइम. र यो जुन तपाईँको छ यो जुन टिएमएस अनलाइनहरू, यो चाहिँ टेस्टेड ट्रस्टेड क्रस बोर्डरहरू यो होइन है।
अह।
त्यस कारणले एफडिआईहरू डाइरेक्ट फरेन इन्भेस्टमेन्ट एनआरएनहरू आएर लगानी गर्न हिचकिन्छन् यसमा होइन, किन त्यो टेस्टेड ट्रस्टेड क्रस बोर्डर मान्यता प्राप्त भएको होइन, एकदम 100% त्यो भएको एउटा तपाईँको रेपुटेड कम्पनीले बनाएको चाहियो नि त, त्यो होइन।
निस्किन्छन्। हजुर हो।
र अहिले पनि टिएमएसमा प्रब्लम आउँछ टाइम टाइममा, सुन्नुहुन्छ नि होइन, ब्रोकरको कसैका चल्यो कसैका चलेन, बढी त्यो इन्फ्लो भयो भने जाम भइदिने होइन।
हजुर, हजुर, हजुर हो। जाम भइदिन्छ।
यो कुराहरूले गर्दाखेरि फेरि हाम्रो सेयरहरू अरूले हेर्न मिल्ने, यो इन्टरनेसनल त ठुलो क्राइम हो यो होइन, इकोनोमिकल क्राइम हो यो, पनिसेबल छ यो होइन।
क्राइम हो। हजुर।
अब यो कुरा हुँदाखेरि म के भन्छु भने फेरि मोनोपोली छ, तपाईँ जति फोन गर्नुहोस् उठ्दैन, जति भन्नुहोस् उठ्दैन। हामी 14 वर्षदेखि यो कुरामा लागेर लडाइँ झगडा गर्दै आएको हो।
अब ब्रोकरबाट आउने भनेको टिएमएस चाहिँ अब पारदर्शी हुन्छ, अब सुरक्षित हुन्छ भनेर भन्न सकिन्छ कि सकिँदैन?
अनि म यसैमा आउँदैछु। मैले के भनेको भने यो जुन टिएमएस अनलाइनहरू छ नि, त्यो टिएमएस अनलाइनहरू कस्तो भन्दाखेरि अहिले चाहिँ के कुरा उठिराख्यो, नयाँ एउटा प्राइभेट कम्पनीलाई दिने भनेर।
आहा। हजुर हो।
यो पहिला पनि आउने भनेर भयो हमाल सरको पालोमा केस हालिदिए होइन, त्यो केसमा मैले नै ह्यान्डल गरेँ।
हजुर।
ब्रोकरहरू र यो नयाँ टिएमएस नयाँ स्टक एक्सचेन्जको कुरामा मैले नि त्यहाँ सर्वोच्चमा गएर लडेँ, मैले राखेर मेरो खर्च गरेँ, जबकि मेरो एउटा ब्रोकर छैन है, यो तपाईँलाई भनिदिएँ, म कहीँ पार्टनर पनि छैन, कहीँ ब्रोकर पनि छैन, तर म खर्च गरेर बजारको सुधार होस् भनेर म खर्च गरेर लगानीकर्ताहरूको हकहितको लागि लागेको हो होइन।
हजुर। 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 आहा। हजुर।
र आजसम्म मेरो परिवारको नाममा, मेरो छोरीको नाममा, मेरो नाममा कहीँ एउटा ब्रोकरमा पार्टनर छैन, एउटा पनि छैन। हमाल सर पनि छक्क पर्नुभएको थियो होइन।
आहा। हजुर।
अब म चाहिँ यो नयाँ स्टक एक्सचेन्ज चाहिन्छ किन पहल गर्न खोजिराखेँ भन्दाखेरि नयाँ स्टक एक्सचेन्ज आयो भने यो नेप्सेको मोनोपोली जुन एउटा जुन छ नि, म खाए खा नखाए घिचवाला, त्यो सबै हट्छ।
हजुर। आहा।
नयाँ स्टक एक्सचेन्ज रामबहादुर, श्यामबहादुर, मानबहादुर जसुकैले पाओस्, that is not my problem होइन।
हजुर। हजुर।
त्यो सेबोनले र सरकारले विचार गर्ने हो, उहाँहरूले देओस्, सक्षम व्यक्तिलाई देओस् होइन, जसले तपाईँको 30% पब्लिकले सेयर दिन्छ, नयाँ डिजिटल प्रणालीहरू लिएर आउँछ वर्ल्ड क्लासको, र त्यो चाहिँ तपाईँको टेस्टेड ट्रस्टेड क्रस बोर्डर मान्यता प्राप्त भएको, एनआरएनहरू पनि मजाले लगानी गर्न सकोस्, एफडिआईहरू पनि लगानी गरेर खुल्ला मनले गर्न सकोस्, त्यस्तो कहिले समस्या नआउने खालको कम्पनीहरू बनाएर त्यो सिस्टम लिएर आउनु पर्यो होइन।
हजुर। हजुर। आहा। आहा। हजुर। आहा।
त्यो भनेको अन्तर्राष्ट्रिय कम्पनीहरूले बनाएर दिन्छ, धेरै जस्तो कन्ट्रीमा त्यही छ होइन।
हजुर। हजुर।
हामी कहाँ दान लिएको इन्डियाबाट होइन, यो मेरो सेयर, र यताबाट तपाईँको यो एउटा वाइको कम्पनीले बनाएको, ऊ इन्डियाको एक दुईजनालाई लिएर मिलाएर गरेको हामीलाई थाहा छ।
आहा। हजुर। वाइको। हजुर हजुर।
त्यो बेला त हामी त्यो पनि ओके गऱ्यौँ, किनभने त्यो बेला त्यही थिएन। त्यो बेला रेवत बहादुर कार्की सरले, पहिलाको हाम्रो सेवनको अध्यक्षज्यूले, उहाँले चाहिँ विरोध गर्नुभएको थियो।
बोर्ड अध्यक्ष। हजुर।
म आज पनि उहाँले सम्झिन्छु होइन।
आहा।
उहाँ चाहिँ एउटा कस्तो भने पुँजी बजारलाई एउटा अभिभावक जस्तै लाग्छन् कि मलाई।
हजुर।
उहाँसँग मैले धेरै काम पनि गराएको छु होइन, उहाँले मैले मान्नु पनि हुन्थ्यो, मैले पनि उहाँले एकदम रेस्पेक्ट गर्छु, आज पनि उहाँले म मिस गरिरहेको छु होइन।
आहा।
उहाँले भनेको हो यो जुन एउटा आइरहेछ यो समस्या हुन्छ भनेर भन्दाखेरि हामीले चाहिँ अहिले आउन देऊ सर होइन, यो अलिकति केही छैन, तर हामीले नयाँ एउटा प्राइभेट कम्पनी पनि आउनु, अनि कम्पिटिसन भयो भने हामी त कमर्सको स्टुडेन्ट हो, कम्पिटिसन भनेको क्वालिटी लिएर आउँछ होइन।
हजुर। हजुर।
तपाईँले एउटा कम्पनी राम्रो गर्ने अर्को कम्पनीमा गइहालिन्छ नि होइन, र अर्को कम्पनीले तपाईँले अहिले आउँदाखेरि लेटेस्ट सबै कुराहरू लिएर आउने भएको हुनाले हामीलाई त्यो चाहिन्छ भन्ने छ।
गइहालिन्छ नि। आहा। आहा।
अनि त्यसपछि के हुन्छ भने नयाँ पुरानो स्टक एक्सचेन्जले फ्याल्ने होइन, सुध्रिने मौका दिने।
हजुर। हजुर।
तिमी पनि पब्लिकले सेयर इस्यु गर न, खालि मौखिक रूपले भन्छ गर्ने भनेर गरे छैन आजसम्म।
हजुर।
यो सुनेको त हामी 10औँ वर्ष भयो होइन।
हजुर।
र के भन्दाखेरि जो पनि त्यहाँ सिओ आउँछन् होइन, चिफ एक्जिक्युटिभ अफिसर आउँछन् होइन, खालि आएर टाइम बिताउने काम देखिन्छौँ हामीले।
टाइम बिता।
हामीले कहिले पनि सुधारको काम, जहिले पनि लडाइँ झगडा टेन्सनको बाहेक केही हुँदैन।
अह। हजुर। हजुर।
त्यस कारणले अब के भन्दाखेरि क्वालिटी र सेवा सुविधा राम्रो, र एउटा पुँजी बजार भनेको त एकदम सेन्सिटिभ हो नि, त्यहाँ सानोतिनो कुरा भए पनि जवाबदेहिता सहित नयाँ स्टक एक्सचेन्ज चाहिन्छ।
आहा।
र प्राइभेट भएपछि के भने सरकार र प्राइभेटको कम्पिटिसन हुन्छ, जो राम्रो हुन्छ उसको माथि जान्छ होइन।
आहा।
यो कुराहरू हजुर
पक्कै पनि। अब यहाँनिर आउने भन्ने कुरा भयो, आवेदन खुल्ला भयो, अब त्यसमा पूर्व नै धेरै विवादमा भयो, अदालतमा अब नै कुरा पुग्यो, त्यस पछाडि स्थगित रहेर बसेको छ। अब यहाँ कुरा अब बाहिर आइसक्यो, त्यही पनि अब लाइसेन्स दिने प्रक्रियामा चाहिँ
होइन, अदालतबाट त बाहिर आइसक्यो यो लाइसेन्स दिने प्रक्रियामा अब त्यहाँ सेबोनको अध्यक्ष जानुभयो, अर्को चाहिँ लाइसेन्स दिने प्रक्रियामा त्यहाँ
अब यहाँनिर स्वार्थ समूह चाहिँ हाबी भयो, भ्रष्टाचार देखियो खुल्लम खुल्ला होइन, नीति तिथिभन्दा पनि विरुद्धमा गयो, यसमा आउनु पर्ने थियो तर नीति अनुसार आएन, त्यही कम्पनीकै लागि मात्रै भनेर नीतिहरू परिमार्जन गरियो भन्ने जस्ता आरोपहरू बजारमा देखिन्छन्। अब यस्तै धेरै आरोपहरूको बिचमा चाहिँ अब नयाँ स्टक आउन सम्भावना कति देख्नुभएको छ, के छ यसमा?
अब त मैले बाटो फुकुवा भयो जस्तो लाग्छ होइन।
आहा।
अब चाहिँ 100% नयाँ स्टक एक्सचेन्ज आउँछ, सलक्क आउँछ।
हजुर। आहा।
र मैले व्यक्ति विशेष अथवा एउटा व्यापारी समूह होइन, 3-4वटा व्यापारी समूह त लागेछन् नि यसमा होइन, अफकोर्स व्यापार हो लाग्छन् होइन, तर मेरो भनाइ के भन्दाखेरि कम्पिटिसनले जसले क्वालिटी दिन सक्छ, जसको कमिटमेन्ट राम्रो छ, त्यो कम्पनी छान्नुपर्छ।
हजुर। हजुर हजुर। हजुर,
मैले भनिहालेँ नि XYZ, Rambahadur, Shyambahadur, Manbahadur, जो हाम्रो त्यो सरोकार होइन।
स्वार्थ होइन।
हाम्रो सरोकार के नयाँ स्टक एक्सचेन्ज चाहिन्छ यथाशीघ्र बजारमा आएर उसले जति यहाँ खराब कुराहरू छन्, नेगेटिभ कुराहरू छन्, माइनस कुराहरू छन्, त्यो कुराहरू सुधार गर्ने गरिकन पब्लिकलाई सेयर दिने गरिकन र आइपिओहरू निकाल्दा बुक बिल्डिङहरू गर्दाखेरि जुन एउटा बदमासी भइरहेछ, जुन अहिले पनि आयो छतामछुम भयो, लगानीकर्ता रिसायो होइन, क्लेम गरे, यो सबै कुरा हटाउने गरिकन नयाँ स्टक एक्सचेन्ज चाहिन्छ।
हजुर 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 आहा
र त्यो नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि कमिटमेन्ट अन्तर्राष्ट्रिय लेभलको एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस गर्ने तरिकाले लगानीकर्ताहरूले छर्लङ्ग पार्ने बुक बिल्डिङ यो तरिकाले आउँछ होइन, आइपिओलाई अलिकति महँगोमा निकाल्दाखेरि यो तरिकाले आउँछ।
आहा हजुर हजुर
त्यो क्लियर गरिदियो भने लगानीकर्ताहरू कोही पनि त्यो विरोध गर्दैन होइन।
हजुर हजुर अह
अहिले त विरोधको ट्रान्सप्यारेन्सी भएन, अन्डर टेबल काम भयो, सबै लुकाएर काम भयो, बन्द कोठामा काम भयो होइन।
अह
यो कुराले गर्दाखेरि लगानीकर्ताले विरोध गर्यो। लगानीकर्ताहरूको विरोध जायज छ, किनभने अब एउटा कम्पनीको होइन, अब तपाईँको एउटा बुक हेराएर त्यो तपाईँको त्यसको मूल्य निर्धारण गरिन्छ र त्यसको जब मूल्य निर्धारण भएर सबै आइसकेपछि अर्को जुन आउँछ 3 महिनाको त्यो होइन एउटा क्वार्टरको रिपोर्ट, त्यसमा चाहिँ स्वाट्टै माइनस भएर आउँछ भन्दाखेरि समथिङ रङ दिएर होइन।
हजुर आहा वास्तविक वास्तविक बोक्ने।
र यो कुरा लगानीकर्ताले आवाज उठाए, सर्वोच्चले पनि रोकिदियो, अरूले पनि रोक्यो, thank you भन्नुपर्छ मैले, राम्रो गरी बुझेर फेरि लिएर आउने होइन।
आहा
तर के भन्दाखेरि त्यो लिएर आउँदाखेरि वास्तविकता रूपमा लिएर आउनुपर्छ। यहाँ स्मरण होस्, हामीले रेवतबहादुर कार्की सरलाई म अघि किन भने उहाँले बुक बिल्डिङको कुराहरू उहाँको पालोमा उठेको हो।
हजुर
हामीले उहाँलाई के भने बुक बिल्डिङ लिएर आउने नि भयो भने सर लगानीकर्ताहरूलाई 10% त्यसमा डिस्काउन्ट दिनु होला कमसेकम। त्यसले गर्दाखेरि के हुन्छ भने लगानीकर्ताहरूलाई बुक बिल्डिङतर्फ विश्वास पनि भएर जान्छ, अरूभन्दा 10% पाउँछन्, खुद्रा खाद्रा हुन्छन्, उनीहरूले सपोर्ट पनि गर्नुपर्छ भन्दाखेरि उहाँले एकदम राम्रो कुरा भनेर 10% त्यो बेला कम गरेर बुक बिल्डिङ निकालेको हो।
हजुर
यो कुरा स्मरण रहोस् होइन। अहिले पनि हाम्रो यसको रिलायन्सको 10% कम गरेर दिने भनेको थियो, तर त्यहाँ अलिकति गलत प्र्याक्टिसहरू भयो होइन, देखियो होइन।
हजुर हजुर हो
यो कुराहरू चाहिँ नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि मलाई विश्वास छ कि सबै कुराहरू ट्रान्सप्यारेन्ट भएर जान्छ।
हजुर, धेरै लामो समयको अभ्यास पछाडि, धेरै विवादहरू पछाडि बुक बिल्डिङ मार्फत बजारमा कम्पनीहरू भित्रिने आधारहरू बने र आउनको लागि चाहिँ केही कम्पनीहरू चासो पनि देखाए। लगानीकर्ताहरूको माग पनि बुक बिल्डिङ मार्फत नै बजारमा आयो भने प्रतिस्पर्धी हुन्छ, फेयर हुन्छ भन्ने केही लगानीकर्ताहरूको बुझाइ पनि छ। यद्यपि बजारमा जुन कम्पनीहरू आए, पहिला आए कम्पनी पनि अलिकति विवादित नै भयो, अब आउने प्रक्रियामा रहेको कम्पनी पनि विवादित नै रह्यो। यसरी बुक बिल्डिङ मार्फत आएका अब प्रिमियमबाट आउँदाखेरि त्यहाँ घोटाला भयो के भयो भन्ने आधार हुँदाहुँदै बुक बिल्डिङलाई चाहिँ हामीले ट्रान्सफर अलिकति देखिएको, तर पनि यो पनि विवादमा हुनुलाई चाहिँ कसरी लिने, के हो यहाँनिर के कुराको चाहिँ त्यहाँ तालमेल मिलेन सर?
हो, यहाँ कस्तो छ, नेपाल हो होइन, इक्रा रेटिङहरू हुन्छ, त्यसपछि 10 12 15वटा कतिवटा कम्पनी छ त्यहाँ बुक बिल्डिङको लागि सबै गर्ने, अनि उहाँले गरे बापत उहाँहरूले त्यो रेटमा सेयर पाउँछन्, त्योभन्दा 10%मा कममा हामी पाउँछौँ होइन।
अह हजुर हजुर
एउटा सिस्टम त छ, तर के छ भने यहाँ ब्यालेन्स सिटहरू फेक देखाउँछन् होइन, ट्रान्सप्यारेन्ट हुँदैन होइन, खालि त्यो आइपिओ निकाल्नको लागि, प्रिमियममा निकाल्नको लागि अथवा बुक बिल्डिङमा निकाल्नको लागि पेस गरिन्छ भन्ने कुराहरू छ नि। यो कुराहरू लगानीकर्ताहरूले उठाएपछि र देख्न पनि देखियो भन्दाखेरि यो कुराहरू त सेबोनले पनि अलिकति गहन स्टडी गरेर होइन उहाँले राख्नुपर्छ।
हजुर
ट्रान्सप्यारेन्सी समथिङ रङ दियर, त्यो रङ हटाउनु पऱ्यो नि त सेबोनले होइन। किन यो हामीले 800 रुपियाँभन्दा बढी त्यसको 800 कति 92 कति थियो क्यारे होइन, यतिमा हामीले गर्यो होइन, यो चाहिँ ठिक छ कि छैन भनेर उहाँले त आखिरमा फिर्ता लिनु पर्यो।
हजुर।
आखिरमा कस्तो भन्दाखेरि सेबोनको बेइज्जती भयो नि त यहाँ होइन।
अब यहाँनिर त कम्पनीभन्दा पनि दोषी त सेबोन देखियो नि सर।
हो एक्ज्याक्टली, मैले पनि त्यही भनेको, आफ्नो एउटा क्रेडिबिलिटीमा उहाँको दाग पस्यो होइन, यो राम्रो होइन, यो त नजिर बस्यो नि होइन।
दाग आहा
नजिर बस्दाखेरि यहाँबाट सेबोनले धेरै विचार गर्नुपर्छ।
हजुर
एकजना बोर्डको अस्थायी चेयरम्यान आएर होइन कसैले थाहै नदिकन उहाँले बुक बिल्डिङ तरिकाले निकालिदिनु भयो, त्यहाँ सेबोनकै बोर्डको मान्छेहरूलाई थाहा छैन होइन, यो कुरा बजारमा आयो नि त होइन।
थाहा छैन।
भन्दै मैले अघि नै भने ट्रान्सप्यारेन्सी छैन यहाँ होइन, जो आयो त्यो अब यहाँ त पैसा अन्डर टेबल एबभ टेबल भयो भनेर हल्ला आयो होइन।
होला।
यो कुराहरू यथावत छ। त्यसैले मैले ट्रान्सप्यारेन्ट भएर क्लियर भएर यथावत राखेर गरिदियो भने राम्रो हुन्छ होइन, राम्रो हुन्छ।
हजुर
र फेरि यहाँ मैले स्मरण के होस् भने मैले एउटा कम्पनी खोलेँ होइन, मैले त्यो कम्पनी खोलेँ, मैले ल हामी 5जना साथीहरू मिलेर एउटा कम्पनी खोल्यो, 10-10 लाख रुपियाँ, 10-10 करोड रुपियाँ लगायो, 50 करोड रुपियाँ हामीले इन्भेस्टमेन्ट गरेर होइन क्यापिटल लगाएर एउटा कम्पनी खोल्यो।
हजुर
अब 2-3 वर्ष 4 वर्षमा त्यो कम्पनी राम्रो भयो, हाम्रो रिस्क लियो होइन, हाम्रो प्रोडक्ट बजारमा लिएर आयो।
हजुर।
सुरुमा त सबै रिस्क हुन्छ नि होइन, हाम्रो सबै अब प्रोडक्टहरू मार्केटिङ गर्नु पऱ्यो, बेच्नु पऱ्यो, सबै गर्दा गर्दा एउटा राम्रो लेभलमा आएर त्यो मार्केटिङहरू भएर अलिअलि प्रफिट पनि हुन थाल्यो भने अब हाम्रो लगानीकर्ताहरूको बानी पनि के छ भने आइपिओ 100 रुपियाँमा हुनुपर्छ भन्ने छ।
हजुर हजुर। आउनै पर्छ भन्ने छ बुझ गल।
यो चाहिँ गलत बुझाइ हो है, यो लगानीकर्ताले सुध्रिनुपर्छ। यहाँ के भन्दाखेरि 5जना मिलेर एउटा कम्पनी चलायो र उनीहरू सबै रिस्क लियो, त्यो कम्पनीको नेटवर्थ पनि बढेर गयो होइन, प्रफिट पनि छ, बजारमा मार्केटमा सबै चलिरहेछ भने त्यो कम्पनीको सेयर चाहिँ 100 रुपियाँमा देऊ भन्दाखेरि कतिको जायज हुन्छ?
हजुर। जायज
यसैले आइपिओ यहाँ धेरै आउँदैन। यहाँ 500 हजार कम्पनीहरू त बजारमा छन् नि, उनीहरूको आइपिओ किन आइरहेको छैन भन्दाखेरि 100 रुपियाँमा हाम्रो माग्ने बानी छ, त्योभन्दा बढी हुँदैन।
छन्।
संसारमा यो 100 रुपियाँमा आइपिओ आउँदैन होइन, हाम्रो देशमा किन 100 रुपियाँमा?
हजुर
त्यो भनेको मतलब अहिले 100 रुपियाँमा लिएर आइरहेको छन्, ठिक छ, म पनि 100 रुपियाँमा लिन्छु नि होइन, मलाई पनि फाइदा भइरहेछ, किन नलिने? तर प्र्याक्टिकलिटी हेर्ने भने उनीहरूले चाहिँ 200, 300, 400 कति राख्छन् त्यो त सेबोनले चेक गर्ने हो नि, तिनीहरूको त्यति वर्थ छ कि छैन होइन।
हजुर।
इन्डिया पनि जति आइपिओ आउँछ यही हिसाबले आउँछ होइन। त्यस कारणले हामीले पनि अलिकति म्याच्योर्ड भएर जाने कि होइन। अब लगानीकर्ताहरू कोभिडको टाइममा एकैपल्ट भत्ती 65 लाख भए, म्याच्योरिटी भएन होइन, अनि ट्रेडर्स बढी भए होइन, लङ टर्म विचार गर्नेहरू भएनन्। मलाई स्मरण छ त्यो यो हाम्रो शिवम सिमेन्ट आउँदाखेरि यस्तै हल्ला भएको थियो, अनि हामीले गएर त्यहाँ सेवनमा रेवतबहादुर कार्की सरसँग 100 रुपियाँ कम गर्न लगाएको थियो, त्यो बेला घटाउनु पर्थ्यो।
यस्तै भयो। ओहो, घटाउनु परेको बाध्य
अन्नपूर्णामा यो त्यो गरेको थियो हाम्रो हो।
स्थानीयको बिक्री नभएर।
तर त्यो मलाई एउटा के थाहा थियो भने त्यो बेला तपाईँले म भन्नु जानकारी दिउँ, शिवम सिमेन्टले म्यानुफ्याक्चर गरेको जति सिमेन्ट छ नि सिधै म्यानुफ्याक्चर गरेर गोडाउनमा नराखेर ट्रकमा गएर बाहिर जान्थ्यो, त्यो मलाई थाहा थियो।
हजुर।
त्यति राम्रो कम्पनी थियो त्यो होइन। तर हामीले 100 रुपियाँ कम गर्न लागि किन लगानीकर्ताहरू त्यो बेला डिप्रेसनको टाइम थियो, बजार मास साइकोलोजी विक थियो होइन, एकदम त्यो थियो।
हजुर। 1100को बिन्दु थियो। हजुर। ओहो हो।
अब त्यो बेला लगानीकर्ताहरूले यतिमा किन आइपिओ यो त्यो भनेर भनेको थिए, हामीले 100 रुपियाँ कम गरेर निकाल्न लगाए। त्यो बेला यो आइपिओ नै खपत हुँदैन भनेर लुटालुट भयो होइन, लिन चाहनेहरूले पनि लिएनन् किनभने धेरै लगानीकर्ताहरूले विरोध गरेको थिए।
हजुर। हजुर हजुर।
तर हामीले थाहा थियो किनभने कम्पनीमा हामीले एउटा फन्डामेन्टली स्टडी गर्ने मान्छे हेर्ने के भन्दाखेरि प्रोडक्ट जति कम्पनीमा राख्नै पाइँदैन, बाहिर सलक्क जान्छ, प्रफिट भइरहेछ उसको, राम्रो छ भन्दाखेरि हामीले चाहिँ अलिकति कम्पनी कस्तो हो के हो बुझ्नुपर्छ।
हजुर।
रिलायन्सको पनि कुरा गर्ने भने रिलायन्स धेरै राम्रो कम्पनी हो होइन, उसको एक्सपोर्ट हुन्छ।
हजुर।
इन्डियामा तपाईँको पहिला क्यास दिन्छन् अनि मात्र त्यो सामान दिन्छ उसले होइन, उनीहरूले केही सामान राख्न पाउँदैन, फेरि वर्ल्ड क्लासको प्रोडक्ट निकाल्छ।
हजुर हजुर
इन्डियाको रिलायन्स जुन छ नि त्यही हिसाबले त्यो लेभलको प्रोडक्ट बनाउँछ उसले होइन, र उनीहरू प्रोफिटेबल कम्पनी नै हो होइन, राम्रो कम्पनी हो।
हजुर
उनीहरूको कम्पनी पनि भयङ्कर राम्रो कम्पनी छ, नेपालमा एउटा उदाहरणीय कम्पनी, साउथ इस्ट एसियन कन्ट्रीमा हेर्न लायकको कम्पनी छ त्यो।
हजुर।
तर के भन्दाखेरि अब यो सिस्टमहरू अलिकति गलत आयो, उनीहरूले गलत प्र्याक्टिस गर्यो होलान्, अब यो के के भयो होइन, यसमा म त्यति मलाई जानकारी भएन। तर जुन बजारमा हल्ला यताउता आयो होइन, त्यसले गर्दाखेरि सबैको मन खट्टा भयो, आखिरमा फिर्ता लिनु पर्यो होइन।
खट्टा भयो, फिर्ता पऱ्यो।
अब यो कस्तो भने जालझेल भए जस्तो, बदमासी भए जस्तो। अब यसको सबै जिम्मेवारी त म कसलाई दिन्छु भने सेबोनलाई, म सेबोनलाई नै भन्छु।
सेवन नै हो।
त्यो कम्पनी भन्दा पनि कम्पनीले त बदमासी गरेर लिएर हुन्छ, त्यो जाँचबुझ गर्ने सबै गर्ने र त्यो जाँचबुझ गरेर जुन कम्पनीले त्यो भ्यालुएसन गर्ने बुक बिल्डिङ गर्नलाई त 10-12वटा कम्पनी छन् त्यहाँ लिस्टेडहरू, उनीहरूले किन यस्तो गरेको, उनीहरूले पनि कारवाही गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर। अह। हजुर हजुर ह। हजुर हजुर हो। पक्कै पनि अब अलिकति सूचकतिर आउन चाहेँ र बजारका लगानीकर्ताहरूको मनोभावनालाई पनि अलिकति र प्रवृत्तिलाई पनि जोड्न चाहेँ सर।
हजुर हजुर,
बजारमा किनाउने र भिडाउने समूह सक्रिय छ, त्यसले गर्दाखेरि बजार विकृति भयो भन्ने आरोपहरू पनि आउने गरेको छ।
छ छ छ छ
अब यसरी बजार चाहिँ चल्छ चल्दैन र सूचकको स्थायित्व आउँछ आउँदैन, यो किन्ने र भिडाउने समूह सक्रिय हुन्जेलसम्म?
यसमा कस्तो छ भने यो कुरामा भिक्टिम भनौँ अथवा मलाई पनि दिक्क लाग्ने, तपाईँले क्वेसन उठाउनु भयो र यो लगानीकर्ताहरूले बुझ्नुपर्ने हो, तपाईँले thank you भन्छु म।
हजुर।
र यसमा सेभनलाई म्यासेज छ, के म्यासेज भन्दाखेरि यो low cap ट्रेन्ड इज फ्रेन्ड भन्ने होइन, ठिक छ ट्रेडर्सहरूले गर्छन्, ट्रेडर्स पनि एउटा हाम्रो यो सेयर मार्केटको एउटा मुख्य अङ्गै हो, ट्रेडिङ पनि हुनुपर्छ, मिडियम लङ टर्म पनि इन्भेस्टमेन्ट हुनुपर्छ, सबै र मिलेर बजार चल्छ यो होइन, त्यो कुरामा डाउट छैन।
ट्रेन। हजुर हजुर। हो हो।
तर के भन्दाखेरि हामी कहाँ यो कोभिड 3 वर्षभित्र 65 लाख लगानीकर्ता भए थुनेर घरमा बस्नु पर्यो, रातारात तपाईँको दिनको 50,000 20,000 30,000 अनलाइन लिने बढ्यो, टिएमए लिन बढ्यो, घरमा बसेर काम गरी थुनेर काम गर्नु पर्यो, 65 लाख पुग्यो, 27 लाख आइपिओ भर्ने भयो होइन, 21% जनसङ्ख्या यसमा लाग्यो।
हजुर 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 हजुर।
तर त्यो जनसङ्ख्यामा कति शिक्षित छन्, कति सेयर बजार बुझेछन् अथवा कति मेरो पैसा गाडा मेहनतको हो, मैले धेरै विचार गरेर लगानी गर्नुपर्छ भन्ने खालको मान्छेहरू छैनन्, होइन।
हजुर। छैन। हजुर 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 हजुर।
कमी कमजोरी छ हाम्रो लगानीकर्तामा, त्यो हामीले एक्सेप्ट गर्नुपर्छ। र लगानीकर्ताहरू के भन्दाखेरि बहकिने, अर्काको लैलैमा लाग्ने, आफ्नो पैसा फ्याल्ने अनि गाली गर्ने, होइन, मनपरी बोल्ने धेरै लगानीकर्ताहरू छन्, होइन। र यसैले के छ भने अरूले यसको फाइदा लिन्छन्, ट्रेडर्सहरूले, होइन। ब्रोकर पनि त आजभोलि एउटा ट्रेडर्सै हो नि, अनि लगानीकर्ताहरू पनि त्यस्तै धेरै ट्रेडर्सहरू छन्।
ट्रेडर
5 रुपियाँ आयो कि सेयर किन्छन्, बेचिदिन्छन्, अनि त्यसमा नाफा कमाउने त ब्रोकरले हो।
बेचिदिन्छन्। ब्रोकर
ब्रोकरले किन्दा पनि नाफा आइरहेछ, बेच्दा पनि कमिसन भनौँ न आइरहेछ भने ब्रोकर त दुवै हातमा लड्डु छ।
लड्डु छ।
त्यसैले हामीले वान वे ट्राफिक हुनुपर्छ भनेको, किन्दा कि बेच्दा ल्याओस्, अस्ट्रेलियामा कमनवेल्थ कन्ट्रीमा जस्तै, होइन, वान वे ट्राफिक हुनुपर्छ, होइन भनेर हामी भनिरहेछौँ।
हजुर हजुर
र यो लागु भएको छैन। ब्रोकर कमिसन मात्र कम भयो, तर बोथ वे ट्राफिक छ यो, होइन।
हजुर।
र अहिले पनि ब्रोकर कमिसन साँच्ची भन्यो भने सस्तो छैन यहाँ। इन्डिया र रबिनहुड इन्डियामा, यहोदा भने हाम्रो जुन छ जेरोदा भन्ने दिल्ली इन्डियामा, होइन, उनीहरू कस्तो सस्तोमा काम गरिदिन्छन्, होइन। र लगानी ब्रोकरहरूमा कम्पिटिसन हुनैपर्छ। यो सिलिङ जुन राखेछ नि, सिलिङ राख्नु हुँदैन।
हजुर
सेबोनले सिलिङ राखेको छ कमिसनको, त्यो पनि हटाइदिनुपर्छ।
हजुर हो
र यसमा के छ भन्दाखेरि अब तपाईँको मेन प्रश्नमा आउँछु, अब यो कसरी हटाउने त? जुन एउटा यो लो क्याप प्राइस बढाइदिने, यसको यति पुग्छ, कहिलेकाहीँ त किता टोकेर नामै टोकेर भन्छन्, कहिले फिनान्सको यति पुऱ्याइदिन्छु भन्छन्, होइन।
हजुर
अब मलाई कस्तो लाग्छ भने गलत कुरा हो, होइन। सेयर बजारमा ट्रेडिङ गर, सबै गर, आफ्नै स्क्रिप्टहरू मनपर्छ गर, केही त्यसमा छैन।
आहा
तर यो एउटा समूह बनाएर यसो गर्ने ऊ गर्ने यताउता गर्ने भन्दाखेरि मलाई अलिकति क्राइम जस्तो लाग्छ यो।
हजुर
र यो म के भन्छु, बारम्बार म आफ्नो धेरै मिडियाहरूमा बोल्ने गरेको छु, आफ्नो इन्टरभ्यूहरूमा, सेबोन, नेप्से र सिडिएससी एउटै अङ्ग हुन्, सरकारी अङ्ग हो नि।
हजुर
यिनीहरू 4 घन्टा जब लाइभ कारोबार हुन्छ, उहाँहरूले एउटा रुम बनाएर लाइभ कारोबार हेर्नुपर्छ।
आहा पक्कै पनि।
हेरेपछि के हुन्छ भने तपाईँको त्यहाँ के कहाँ शङ्कास्पद काम भइरहेछ, मेरो त्यही काम हो भने मलाई थाहा हुँदैन र जुङ्गा हलायो भने के गर्नु लागेछ भने थाहा हुन्छ नि।
हजुर हो।
त्यो बेला त्यो क्राइमलाई समाटेर, त्यो गलत चिजलाई समाटेर केरकार गरेर यदि गलत हो कि सही हो पत्ता लगाएर गलत हो भने पनिस गर्नु पर्यो।
हजुर हजुर
साइबर क्राइम अन्तर्गत हो त सेबोनको के ड्युटी छ? मैले अघि नै उदाहरण दिएँ, इन्डियामा एउटा पुरी लेडिज हुनुहुन्छ बम्बई स्टक एक्सचेन्जको, त्यहाँ सानोतिनो गडबडी भने समाटेर छेराउँछन् उहाँले पैसा, होइन, तिर्न लगाउँछन्।
आहा हजुर हो
अस्ति मात्र जी न्युजको मिडियाहरूले, होइन, त्यो नेसनल न्युजको मान्छेहरूले गलत बहस गरेर यताउता फाइदा लिएथे, सबै तिराउन लगाए, होइन।
तिराउनलाई हो।
भन्दाखेरि त्यति पावर छ। मलाई के लाग्छ भने सेबोनलाई, धितोपत्र बोर्डलाई हाम्रो अभिभावक, गार्जियन, होइन, नियमनकारी निकाय हो।
नियमन राम्रो हुनु पर्यो।
उहाँ चाहिँ आइओएससीओ इन्टरनेसनल स्टक एक्सचेन्जको एसोसिएट मेम्बर हो।
मेम्बर हजुर
उहाँको उद्देश्य दुईटा हो, एउटा पुँजी बजारलाई व्यवस्थित गर्नु र लगानीकर्ताहरूको हकहित सुरक्षा गर्नु, होइन।
हजुर
दुवै हो भने त यो क्राइमहरू जुन भइरहेछ दुवैमा उहाँ दोषी हुनुहुन्छ नि त।
हजुर हो।
उहाँले चाहिँ 4 घन्टा लाइभ कारोबार एउटा रुम बनाएर त्यहाँ चाहिँ 4 जना 5 जना यस्तो एक्सपर्टहरू राखेर सेयर बजारको त्यो लाइभ हेरोस्, जहाँ क्राइम हुन्छ जहाँ प्रब्लम हुन्छ उहाँले कारोबार गरोस् र उहाँले पावर पनि दिनु पर्यो साइबर क्राइमदेखि लिएर र यस्तो कारोबारहरू हुँदा, गलत कारोबार हुँदाखेरि उहाँले पनिस गर्दाखेरि उहाँका राजनीतिक दबाब नजाओस्।
आहा
यो त भइरहेछ यस्तो नि, राजनीतिक दबाब कहीँबाट पनि उहाँका नजाओस्, उहाँ चाहिँ एकदम स्ट्यान्ड लिएर आफ्नो कारवाही गर्न सकोस् भनेर मेरो माग छ, होइन।
हजुर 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 हो।
म लगानीकर्ता हो, म पनि भोलि केही गल्ती गरेँ भने मैले पनि कारवाही हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर
अनि के हुन्छ सेयर बजारप्रति एक दुईजनालाई कारवाही गर्ने बित्तिकै यो जुन तपाईँको क्वेसनहरू छ नि, जुन हाम्रो मनमा पनि लागिरहेछ, पोलिरहेछ इनफ्याक्ट, होइन।
हजुर
र धेरै लगानीकर्ताहरू दुःखी छन् यसमा, म्याक्सिमम् लगानीकर्ता यसबाट दुःखी छन्, केही समूह मात्र यसबाट फाइदामा छन्।
आहा
यो सबै कुराहरू हटेर जान्छ एक दुईजनाले मात्र कारवाही गर्यो भने।
हजुर पक्कै पनि। अब यहाँनिर बजारले गति लिँदैछ सर, अब यो बेलामा बजारका लागि केही सुझाव हजुरको तर्फबाट भन्नुपर्दा?
होइन। बजारमा त लगानी गर्ने पक्कै समय हो, होइन।
हजुर
अब यसमा मलाई अहिले त दिनको 30-40वटा फोन आउने, म्यासेज गर्ने, होइन, म लोन लिएर गरौँ कि सर भन्ने अब आयो। जब 1800 1900 हुँदाखेरि किन भन्दाखेरि मैले गाली गर्थेँ। अब यो तपाईँको फन्डामेन्टली स्ट्रङ भन्नुहुन्छ सर, हामी त डुबिरहेछौँ तपाईँको कारणले भन्थ्यो, होइन, धेरैले भनेछन् मलाई, होइन।
हजुर हजुर
मलाई पनि अब त्यो के भन्दा सिचुएसन हो, समय बलवान हो।
हजुर
मैले भने हेर्नुहोस्, तपाईँसँग धीरता धैर्यता छैन भने सेयर बजारमा नआउनु, समय बलवान हो, यही चिज उल्टा हुन्छ, हेर्नु होला। तपाईँसँग अलिकति सङ्कल्पता चाहियो, होइन, म लिएर बसिरहेछु भन्दाखेरि उहाँहरूले कतिजना विश्वास गरे, होइन, कतिजना राम्रो अझ त्यो बेला किन्नेहरू पनि छन्, तर धेरै मेजोरिटीले किनेनन्।
अच्छा हजुर।
1800, 1900, 2000 हुँदाखेरि धेरैलाई मैले भने किनेनन्। अब आज पनि म आउँदा आउँदा तपाईँ कहाँ कतिजनाको म्यासेज छ मेरोमा होइन, कतिजनाको फोन आउँछ, आउँदा आउँदै फोन बाटोमै फोन आइरहेको थियो होइन।
हजुर। अह अह हजुर हजुर।
यो कुराले गर्दाखेरि मलाई के लाग्छ भने पुँजी बजारमा अहिले पनि म के भन्छु भने अहिले पनि धेरै सेयरहरू छन्, अहिले पनि डिप्रेस प्राइस छ, लो प्राइसहरू छन्, जुन धेरै बढे छैन, फन्डामेन्टली अलि अलि स्ट्रङ छ, जसले हामीलाई सेयर बेच्न सकेन भने पनि अलिकति प्रफिट भए पनि बोनस भए पनि दिन्छ।
हजुर।
त्यस्तो कम्पनीहरू धेरै छन् अहिले होइन। बिएफआइजी छ एकदम कम भएको होइन, इन्सुरेन्स पनि बढे छैन अहिले, हाइड्रो पावर अलिकति बढ्यो होइन, धेरै बढेको त तपाईँको माइक्रो के अरे फिनान्स र डेभलपमेन्ट ब्याङ्कहरू बढिरहेछ होइन।
हजुर। हजुर।
यसमा लगानीकर्ताले विचार गरेर नउचालिएको होइन, फन्डामेन्टली अलिकति हेर्नै पर्छ हामीले होइन, त्यो कम्पनीमा लगानी गर्नै पर्छ जुन आज देखियो। आज त ब्याङ्किङ बिएफआई राम्रो गरी भयो नि होइन, यो कुरा लङ टर्ममा पनि यसको काम हुन्छ।
हजुर हजुर। अह अह हजुर, पक्कै पनि हामी मेरो सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर। हामीले यस हप्ता सोधिएको प्रश्न छ, नेप्सेका वर्तमान कार्यकारी प्रमुखको कार्यकाल कति वर्षको हो भनेर चाहिँ सोधेका थियौँ सर। अब त्यसको सही जवाफ दिने अहिलेको यसमा सिइओको वर्तमान, हजुर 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 हजुर, उहाँको कार्यकाल चाहिँ कति हो भन्ने सहभागी जवाफ चाहिँ यहाँ छ सर।
नेप्सेका चिफ एक्जिक्युटिभ अफिसर कार्यकारिणी प्रमुखको
अब हजुरले एकजनाको नाम सर।
खोलौँ, मुकेश राजवंशी 1276 नम्बर छ, 3 इयर्स भन्नुभएछ उहाँले।
हजुर हजुर हजुर, 3 इयर्स, पक्कै पनि 3 वर्षको कार्यकाल अवधि हो।
ल मुकेशजी तपाईँले धेरै धेरै बधाई छ र कङ्ग्रेचुलेसन्स, राम्रो होस्।
आहा।
Thank you,
हजुर मुकेशजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ, यसका लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
बजारले एउटा गति समाउँदैछ। यो अवस्थामा लगानीकर्ताहरू धेरै औँसिएको अवस्था छ। धेरै बजारबाट बाहिरिसकेका लगानीकर्ता पनि अब बजार प्रवेश गर्ने सोच बनाइरहेको अवस्था छ। यद्यपि बजारमा देखिएका नीतिगत बाधाहरू यथावत नै रहेका छन् र जति पनि प्राविधिक रूपमा देखिएका बजारमा अवरोधहरू छन् ती कुराहरू अझै पनि यथावत नै रहेका छन्। यी कुराहरू सुधार नभए र बजारको अवस्था अझै बजार अगाडि बढ्न सम्भावना के छ त? बजारले के देखाउँछ त? अबको बजारको रूपरेखा के हो र बजारले यो बिन्दुबाट अब कुन बिन्दुसम्म पार गर्न सक्ला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता, वरिष्ठ लगानीकर्ता छोटेलाल रौनियार। उहाँसँग समग्र बजारको विषयमा केन्द्रित रहेर सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।